यसलाई चाहिँ बुर्ज खालिफा त सबैलाई थाहा छ, तर यो वर्ल्डको सबैभन्दा ठुलो टावर भन्ने कुरा चाहिँ, मतलब ठुलो भन्दा चाहिँ अग्लो टावर, वर्ल्ड विश्वकै सबैभन्दा अग्लो टावर भन्ने कुरा चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ कि छैन? यो चाहिँ हैन विश्वको सबैभन्दा ठुलो अग्लो टावर हो। र अनि टिकटक भिडियो सिडियो पनि खिच्यौँ। अनि हामी चाहिँ आज ठुलो ग्रुप छौँ, 9-10 जना केटाहरू छौँ होइन। अनि कोही पछाडि यो सबै हाम्रो केटाहरू हो। अनि यता हाम्रो बैतडे पनि छ। बैतडे हामी अहिलेसम्म पनि यहीँ घुमिरहेछौँ, 3 घन्टा भइसक्यो होइन। बुर्ज खालिफाको छेउछाउमा हामी राउन्ड हानेर हामी। Hello everyone, welcome to my another video. र आज चाहिँ म ठ्याक्कै बुर्ज खालिफा र दुबई मल घुम्नको लागि जाँदैछु होइन। धेरैचोटि गइसकेको छु योभन्दा पहिला पनि, तर आज चाहिँ म भ्लग बनाउने छु, सबै तपाईँहरूले देखाउने छु दुबई मलको ठाउँ र बुर्ज खालिफा कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई एकदम क्लियरली साथ देखाउने छु। र तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुबई मल लेखेको छ, यो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुबई मल। र हामी चाहिँ दुई ठाउँ चाहिँ अलरेडी घुमिसकेका हो अहिलेसम्ममा, बिहानदेखि अहिलेसम्म दुई ठाउँ चाहिँ घुमियो। त्यहाँ पनि मलाई भ्लग लिने चाहिँ मन थियो, तर घामले पिटिक्कै सकेन कि, यति खतरा घाम लागेको छ कि घाम गर्मीले गर्दा खलखल्ती पसिना बगेर त्यो भ्लग बनाउन त्यो ध्यानै गएन कि, एकदमै घामले गर्दाखेरि मैले त्यहाँको भ्लग बनाएन होइन। दुईवटा ठाउँ घुमेका थियौँ हामी, दुबई म्युजियम र उता गार्डन घुमेका थियौँ, त्यसको भ्लग बनाएन। अहिले चाहिँ घाम ढल्केर मैले बनाउँदैछु। अहिले चाहिँ एकदमै यहाँभित्र यो हो मेट्रो स्टेसनको भित्र हो नि त यो, यहाँ चाहिँ एसी छ क्या, अनि पसिना ससिना केही छैन, त्यसैले मलाई चाहिँ बनाउने आँट आयो र बनाउँदैछु। अनि जुलाईको महिनामा होइन बाहिर घुमेर भ्लग सलग बनाउँछु भन्नु चाहिँ पोसिबल छैन रहेछ है, एकदमै खतरा गर्मी हुने रहेछ। र तपाईँहरूलाई हेर्न सक्नुहुन्छ बाहिरको होइन, यो फ्रन्ट साइड अगाडिको, अनि यो पछाडि म। अनि हामी चाहिँ आज ठुलो ग्रुप छौँ, 9-10 जना केटाहरू छौँ होइन। अनि कोही पछाडि यो सबै हाम्रो केटाहरू हो। अनि यता हाम्रो बैतडे पनि छ। बैतडे आज अलिकति फोटोसोटो खतरा खतरा खिचिरहेको छ नि मान्छे, फेरि खतरा नि छ त्यहाँ केटो। अनि म चाहिँ यहाँ छु र यहाँ चाहिँ बुर्ज खालिफा जाने बाटो अनि दुबई मल जाने बाटो चाहिँ एउटै हो, वान वे नै हो, पछि उताबाट छुट्छ। यो चाहिँ हामी यहाँबाट सिधै जुन हामी हिँडिरहेछौँ त्यो ठाउँबाट चाहिँ सिधै विश्वको सबैभन्दा ठुलो मल दुबई मल र विश्वको सबैभन्दा ठुलो टावर बुर्ज खालिफा हामी जान सक्छौँ। र यहाँ हजारौँ हजार मान्छेहरू छन् होइन, विदेशी अनि यहाँको लोकलहरूभन्दा पनि धेरै अरू विदेशीहरू हेर्न पाइन्छ क्या यहाँ चाहिँ। अनि अझ मेरो जिम्बल कसले बोकेको छ यहाँ, त्यो अरे स्ट्यान्ड। र म त किप वाचिङ होइन, स्टे ट्युन, म चाहिँ तपाईँहरूलाई देखाउने छु कहाँ कहाँ पुगेर के के गर्छौँ भन्ने कुरा हेर्दै गर्नु होला गाइस। हाम्रो चाहिँ होइन बिचमा केटाहरू हराए, 5 जना केटाहरू हराए, हामी यहाँ 4 जना मात्रै छौँ। अब केटाहरूलाई कुर्ने हो। यहाँ हामी पौला जस्तो उभिएको उभिएको छ। यहाँ मान्छेहरूको भिड हेरौँ न, यहाँ यस्तो त भिड गयो बाप्रे। यो 24 महिना 12 घन्टा 12 ऊ चाहिँ मान्छे नपुग्ने के यहाँ चाहिँ यस्तो भिड हुन्छ यार। खासै यो बुर्ज खालिफा पनि त्यस्तो स्पेसल ठाउँ त मलाई लाग्दैन, न दुबई मल पनि खासै त्यति खतरा नै चाहिँ छैन क्या। जस्तै नेपालतिर त पार्टीतिर बनाएको हरेक चिजहरू सबै हुन्छ नि त, यहाँ त खोइ त नि केही छैन। तर पनि यो मान्छेको भिड हेरौँ न, यहाँ यता हेरौँ, यो साइडमा हेरौँ होइन, म छक्का पो हुन्छु, छक्का हुन्छु। र हाम्रो चाहिँ यहाँ केटाहरू एकदमै पछाडि रह्यो क्या। अनि यो केटाहरूले मैले चाहिँ कुरेर बसिरहेको छु, हामी 4 जनाले कुरेर बसिरहेको छौँ केटाहरूलाई। उताबाट यहाँ चाहिँ यहाँ छ, अनि केटाहरू आइरहेको छन् यहाँ। फाइनल्ली गाइज हामी चाहिँ यहाँ आइपुगेका छौँ होइन। अघि चाहिँ म ट्रेन स्टेसनभित्रबाट भिडियो स्टार्ट गरेको थिएँ र यहीँको लागि हामी आएको छौँ। यसलाई चाहिँ बुर्ज खालिफा त सबैलाई थाहा छ, तर यो वर्ल्डको सबैभन्दा ठुलो टावर भन्ने कुरा चाहिँ, मतलब ठुलो भन्दा चाहिँ अग्लो टावर, वर्ल्ड विश्वकै सबैभन्दा अग्लो टावर भन्ने कुरा चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ कि छैन? यो चाहिँ होइन विश्वको सबैभन्दा ठुलो अग्लो टावर हो। र यहाँ चाहिँ म धेरैचोटि आइसकेको छु, धेरैचोटि नै आएको छु, 4-5 चोटिभन्दा बढ्ता आएको छु। मेरो यो पानी पाँदेर हो क्या, यो बुर्ज खालिफा भनेको मेरो पानी पाँदेर हो। र म यहाँ आएर फेरि आज पनि भिडियो लिँदैछु र यो चाहिँ मेरो भ्लगको लागि। अनि यो चाहिँ यताबाट तपाईँ हेर्न सक्नुहुन्छ यो होइन, यो फाउन्टिङ हुने ठाउँ चाहिँ कता हो, भरै उब्रिन्छ नि पुरै। तर ल हेर्न सक्नुहुन्छ यहाँ होइन, बुर्ज खालिफा चाहिँ यस्तो छ ल होइन, यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ गर्मी पनि अहिले चाहिँ ढल्क्या छ, एकदम खतरा छ। ल यसरी पनि हेरिदिउँ ठाडो, तर यो भरै एडिटिङ गर्नलाई गाह्रो हुन्छ अनि त्यही भएर मान्छेको भिड जताततै छ, जहाँ गए पनि जुन अवस्थामा पनि, गर्मीमा भए नि जाडोमा नि गर्मीमा नि मान्छेको यहाँ चाहिँ भिड घट्दैन क्या। मान्छे आउने जाने, यो विश्वकै मान्छेहरू यहाँ घुम्ने हुन्छन्। ल तपाईँहरू हेर्न सक्नुहुन्छ, सबैले आफ्नो आफ्नो धुनमा कसैले फोटो खिचिरहेछन्, कसैले के खिचिरहेछन्। हामी पनि खिच्ने, फोटो चाहिँ खिच्ने हो एकछिनतिर। तर गरम चाहिँ एकदम हाई लेभल गरम छ। र यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँबाट अझै खतरा आउँछ हौ। वाउ, आयो कि आएन? यस्तरी यस्तरी थोरै त ल हेरौँ है। पहिला चुरोट खाऊँ न हो केटा हो यार, पानी किनेर अनि फोटो खिच्न आऊँ। ल चुरोट त्यहाँ पर खाइरहेछन्, खान दिन्छ। पानी चाहिँ कहाँ पिउने हो? पानी अलिकति पानी कहाँ? यहाँबाट हामी खतरा भिडियो यहाँबाट है। यो चाहिँ मान्छेको भिडभाड चाहिँ अलिकति यता चाहिँ कम रहेछ है, कम। त्यो चाहिँ मलाई एकदम यहाँ त मान्छे त आमा मान्छेको टाउको साउको देख्नु भएको छ यहाँबाट। अब ल एकछिन सबै हेर्दै चाहिँ गरौँ ल होइन, सबै म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ सिगरेट खाने ठाउँ चाहिँ बल्ल भेट्यो हामी झन् एक घन्टा पछाडि हामीले खानेछौँ खनक्कै घुमेर। के पसिना पसिना गरेर हामी चाहिँ स्टिल यहीँ घुमिरहेछौँ, अझै पनि यहीँ छौँ होइन। पसिनाले चाहिँ बब्बालै पारेछ। हामी यो साइडमा उता साइडमा घुमिसक्यौँ अनि टिकटक भिडियो सिडियो पनि खिच्यौँ अनि ट्याक्कै। तर आज अलिकति तुवालो लागिरहेछ क्या यहाँ चाहिँ। यो तुवालो लागेको कारणले गर्दा अलिकति फेस उवाले देखिरहेको छैन। अनि हामी चाहिँ फेरि कता जाने त, पर पन्छीतिर, जो त्यहाँ चाहिँ पुरै चिलको पेखेटा भएको ठाउँतिर हामी जाँदैछौँ। यहाँ पनि पहिला हामी, म त आएको आउनु त धेरैचोटि, यो मेरो पानी पाँदैन जस्तै हो, तर पनि फेरि आइदिनमा त भनेर फेरि आज नै आइदिएको। तर अहिले चाहिँ एकदमै यो गर्मी टाइममा क्या गाह्रो छ, गर्मी टाइममा घुम्न त धेरै गाह्रै छ ठाउँ चाहिँ, तर पनि मजा आउँछ घुम्न निस्किसकेपछि मजा त आउने भइगयो। तनाव चाहिँ लिनुहुन्न। त्यो फाउन्टेन दुबई कहाँबाट ल्यायो हो पानी, यस्तो छ है यहाँ चाहिँ। आम्मामामा म ठाउँ त दामी नै छ क्या हाम्रो। यस्तो गर्मीमा कुद्नु परेको छ। अहिले यस्तो घाम त गइसक्यो अहिले, तर घाम गए पनि यो के ह्युमिडिटी भन्छ नि, बाफ क्या, बाफले गर्दा पुरै पसिना यस्तो भिजेको छ शरीर यस्तो भिजेको छ। अनि यी मान्छेहरू यहाँ चाहिँ मजाले रमित हेर्दै रहेछन्, रमित हेर्दैछन् हेर्नेहरूले। यस्तो छ, फोटो लिनेले फोटो लिइरहेछ, रमित हेर्ने रमित गरिरहेछ, हेरिरहेछ। आम्मामा यो मान्छे के हेरे यो यत्रो भिड, आम्मामा हेरौँ त यहाँ भिड। यो वाटर फाउन्टेन हुन्छ क्या, यो एकछिन पानी उफ्रिन्छ ब्रुक ब्रुक हो, त्यही हेर्ने हो यिनीहरूले चाहिँ, त्यही हेर्न आएको हो यिनीहरू। त्यस्तो छ। अब एकछिन कुरिरहेछन्, पसिना आएर आम्मामा यहाँ पागल बनाइसक्यो है। यही पानी उफ्रिएको हेर्नलाई यहाँ हजारौँ हजार होइन 50,000 जतिजना जति मान्छे यहाँ। हामी अहिलेसम्म पनि यहीँ घुमिरहेछौँ, 3 घन्टा भइसक्यो होइन। बुर्ज खालिफाको छेउछाउमा हामी राउन्ड हानेर हामी यतै घुमिरहेछौँ। अझै पनि हामी अब चाहिँ अर्को साइड जाने हो। यो साइड त हामी घुमिसक्यौँ जताततै क्या, फन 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 घुमेर। आम्मामा खतरा वाटर फाउन्टेन पनि हेऱ्यो, फाउन्टेन। म त्यो नि तपाईँहरूको क्लिप देखाउँछु एकछिन। तर त्यो फाउन्टेनले मैले त्यति खतरा खिचिनँ किनकि म ब्याकमा थिएँ। र यहाँ चाहिँ खतरा छ ठाउँ।
ठाउँ खतरा छ भने यो फेमस हो, विश्वको मान्छे यहाँ आउँछ घुम्नको लागि।
हेलो।
त्यो हामीलाई थाहा छ। तर ठाउँ चाहिँ खतरा छ। यहीँ छेउमै हो, बुर्ज खालिफा छेउमै। यहाँ पनि चढ्ने पनि हो। अब हामीहरू चाहिँ 160 तला माथि चढ्ने, त्यो माथि भएको त्यो माथि त्यहाँ मान्छे छ, त्यहाँ मान्छे चढ्न पाउँछ, पैसा तिरेर टिकट तिरेर चढ्न पाउँछ हामीहरू।
ए डर बिहान जम्मा। ल, रिमिको दर्शन गर्छु।
तर यहाँ साँझ साँझ परिसक्यो, यहाँ पनि साँझ साँझ परिहाले पनि एकदमै गाह्रो क्या होइन, ह्युमिडिटी छ नि त यहाँनिर। त्यहाँ चाहिँ एसी रहेछ, पर चाहिँ एसी रहेछ। यहाँ त आमामामा
एसी सेसी होइन त, पानी खाने ठाउँ जाउँ।
पानी खाने मार्केट छ क्या उतापट्टि यार,
जाउँ न, जाउँ।
त्यो मदिना मार्केट छ क्या, हामी पहिला खाएको त्यसको ब्याक साइडमा छ, उतापट्टि छ।
खाएर हुँदैन नि आदमी।
तर खतरा छ। राम राम राम।